यहाँबाट मम्मी उभ्यासम्म, यहाँबाट पारी त्यो बान्नासम्म। आम्मो। हालत हेर न, पसिनै पसिना, आम्बो। सक्नु नि, लास्ट गाह्रो छ नि त फेरि लास्टै। 6 त बज्यो, त्यही त उज्यालो त भएको छ त्यसो यार। लौ केटाकेटीहरू, के छ त हालखबर? हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। सधैँ चाहिँ आज नि भिलेज लाइफ, गाउँको स्टाइल।
ल्याउनु भने अहिले मसिनोहरू तल तलमा माथि पेटीमा पनि भिडियो लिपेर्नु।
लिप्छ लिप सबै लिप्दै त होला त भने।
यो माथिबाट पेटीमा तलबाट सफा लिपे।
टक्क हिजो हल्का खनेको थियौँ अनि धेरै थियो नि त खन्नु, 5-6 गडा थियो, 6 गडा छ यार खन्नु। अनि हिजो लामो गएर पुरै वारिपारि खन्दै अनि त्यसरी माथितिर खन्दै थिएँ। अब छुचो म त्यति चाख्लो छैन, 2 गडा ठिक्कको छ अनि 1 गडा छ सानो पुवा, त्यो खन्नु छ। अनि त्यही हो टक्क। आज चाहिँ शरीर पुरा दुखाएको छ, खतरा दुखाएको छ कि मान्छे। ढाड र यो साइडको कोखा छ नि यस्तो नराम्रो दुखाएको छ, त्यही भएर नि हल्का झ्याउै छु। हेर न पानी, यस्तो पानी आज राति सुत्नै त आएन, यस्तो बाटो चिरा ब्ल्याङ ब्रुम ब्ल्याङ ब्रुम भए आम्बो साइको हान्छ यार आजको पानीले त। खोलाहरू पनि बढा आउनुपर्ने हो, मौसम पनि आज त्यही भएर हल्का हल्का चिसो छ। सरोज, सरोज, क्याब ल्याउने भन्नु त बुवा। टक्क मौसम पनि त्यही भएर अलिअलि चिसो चिसो भएको छ, अरू त केही पनि छैन फरक। टक्क पारेर होइन, आज बादल पनि त्यति छैन, हिजो पानी वाइल्ड पऱ्यो नि त, त्यही भएर आज बादल हुँदैन होला। हेर न बाटो त यहाँनिरबाट जान्छ क्या पानी, टक्क हाम्रो घर उतै तल पुग्छ। आइयो तल पनि हेर, म तिमीहरूलाई एउटा गाँजा देखाउँछु, गाँजा कस्तो डल्लो पऱ्यो आमा आकाश, यो हेर न कस्तो डल्लो पऱ्यो आमा, दामी छ यार। तर मैले खान छोडिदिइसकेँ। टक्क यतातिर आफै आफै फुला हुन्छ कि यतातिर, टक्क हेर न पछाडि यस्तो फुला हुन्छ यतातिर, आफै फुल्छ फेरि, यहाँ कसैले छर्दैन। हामीले एकैचोटि छरेको थियौँ सायद आएको वर्ष, अनि त्यहाँबाट अहिलेसम्म छर्या पनि छैन, फेरि आफै फुलिरहन्छ कि। टक्क काममा पनि आइयो होइन, अनि अब कामतिर जानुपर्छ टक्क पारेर। अब आज नै काम त्यही हो, खन्ने नै काम हो। अब मेरो भ्लगमा त प्रायः त्यही नै हुन्छ, हार्डवर्क यताउता काम गरेकै हुन्छ, मेहनत गरेको होइन। खेतबारीको प्रायः भ्लग भनेकै मेरो खेतबारीको हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ भ्लग, खेतको भ्लग कमेन्ट गर्नुहोला। अब हाम्रो त अब मेरो भनौँ न पर्सनली, अब अरूको कस्तो हुन्छ मलाई थाहा छैन नि त। अब मेरो चाहिँ अब काम गर्नुपर्ने हुन्छ, अब घरमा छोरा भनेको म मात्र हो नि त, अनि त्यही भएर अब यताउतै हिँडेर डुलेर भिडियो गराउन पाइँदैन। फेरि भएको बेला त हो, कतै जान्छ भनेपछि जा, ए फेरि केही काम पऱ्यो भनेपछि एकछिन गएर आइज नि त त्यहाँसम्म भन्ने हुन्छ, नत्र जान पाइन्न। आज खन्ने चाहिँ यो तलको, त्यो तलको यता होइन, यो अनि त्यो यता यहाँसम्म, अनि यहाँबाट फेरि पारीसम्म। आज सकिन्छ कि नै कमेन्ट गरिदेऊ ल। सक्नु नि, सक्नु नि, लास्ट गाह्रो छ नि त फेरि लास्टै। गडा मलाई हुन त त्यो तलको गडाभन्दा त माथिल्लो गडा अलि छुचो त हो होइन, अनि छुचो भए पनि फेरि लामो छ नि त, वहाँ परबाट छ कि।
कस्तो हुन्छ। खन्न लाग्नुपर्छ। मम्मी बाबाहरू आएपछि खन्न सुरु गर्नु पऱ्यो। अनि त्यसपछि कस्तो हुन्छ खनेपछि सकिन्छ कि सकिन्न, हाम्रो त खासमा सक्दिने भन्ने हो। सक्यो भने ठिक छ, नसकेपछि अब केही न केही के गर्नु, नसकेपछि नि घर जाने खाना बनाउने। तर म आफ्नो बेस्ट दिन्छु, सकेसम्म हार्ड नै गर्छु, सक्ने ट्राई गर्छु। भेटौँला केटाकेटीहरू मम्मी बाबा आएपछि। लाउनु।
माटो त कौलो छ अनि यो खुबै चाहिँ आएको छ।
माटो कौलो लाउनु खोजेको छैन, खुबै
बालुको माटो साह्रो हुन्न क्या।
पानी बढी आएको छ।
बा त यस्तो बजेको थियो राति सुत्नै मिलेको छैन यार।
त्यसो झन् सुन्दै दिँदैन। ए झन् बिहानबाट सुन्दैन।
म रातभरि सुतेको छैन यार, मजा गर जस्तो मान्छन्।
हग्न हावाले नि ढुक्क छैन, म त हवान।
टोइलेट गएँ।
सबै चलन ढङ्ग लक्षण सबै ढङ्ग।
पखाला लागेको थियो बड्डी।
बड्डा हुनु हेर हँसिआएपछि पखाला। गोर्खाना छ। म त्यहाँ बड्डा आउनु गएँ भने माटोले ढाकिदिन्छु, रेल लगाए छोडिएछ।
त्यो कोदालो घोसो हुन्छ, अर्को कोदालो कहाँनिर गाडे त्यो अडाइदिनु भयो।
त्यो अडे मात्र लैए। कहिले अडे काम ठुलो काडे आमा खोज्न खोज्न हुन्छ भने
यो कोदालो त घोसो हुन्छ, गहिरो खन्दैन फेरि। आज यति पुरै खन्नु छ, त्यो गडा यो गडा यसले बुवाले टेकेको, मम्मीले
काम गरेपछि
गोड्न लगाएको। हजुर आज यति खन्नु छ, यति खनिसकेपछि जानुहुन्छ आज।
उठ्ने हो। होइन आफ्नो हुन्छ।
यहाँबाट मम्मी उभ्यासम्म, यहाँबाट पारी त्यो बान्नासम्म, माथितिरको नि फेरि यो
के भन्छ?
कसले लगाइकन आउने भनेको थियो कि? मैले के भने अघि?
खुट्टा चम्कन्छ भने मलाई जुत्ता लानु देख्यो।
अँ झम्क्यो खुट्टा, हाम्रा खुट्टा त्यसै छन्।
मेरो खुट्टा पनि चम्कन। मेरो मैतिर रिस गर्ने छोरा ऊ भरि नाना थिएन, मेरा ज्यान भए उड्न आउने थिएन, रातभरि सुत्थेन, अनि बिहानबाट उड्न भयो। मैतिर रिस गर्ने
अचम्मै त्यो खुट्टा झम्किने बुढो बड्डो भइगयो अब अहिले, अब उठ्नै नसक्ने अवस्था आउनु लागेको नि। अरू पहिला ठुलो भइकन बढिन्छ नि यो,
ल्याइदिनु त सानो कोदालो कोदालो त्यहीँ अडाइदिनु।
त्यत्तिकै बढिगयो। यताबाट खन्ने हुन्न, म उताबाट खन्दै आउँछु अब।
त्यो कहाँबाट छन् क्या?
परैबाट खन्दै आयो तपाईँको।
घाम अन्त त्यतिबाट यता ल्या, यो मिठो लाउने हो त्यो।
एउटै त हो त के खन्ने त।
खुना त खुना अघि भनिएको छ।
भाँगो पलास यहाँनिर अहिले जान्छ भाँगोसँग। यो खन्नुपर्छ। पानी राति यस्तो पाता बजेको थियो, पानी आएन हुनुहुन्छ मम्मी बाबाहरू। यो खनेर सकिसक्यौँ, परदेखि यहाँसम्म सक्यौँ।
गतिले गतिले।
7 बजिसक्यो, 1 घन्टा लाग्यो यो खन्नु। अब टक्कै यहाँबाट पारीसम्म खन्ने अनि माथितिर खन्ने।
कसो यता कति उछल छ जति उछल
पछि फेरि गोड्नै पर्छ।
उमेतिर आउने हो, उमेतिर तलबाट जुन मन छ
ल केटाकेटीहरू अब फेरि हामी काममा लाग्छौँ, रेस्ट हानिसक्यौँ। बट्टा चुरोट खानु बस्यो।
तेरो केटाकेटी हेर्दै हेर्दै तेरो कामतिर
हेर्छ नि त नि, किन नहेर्दा हुन्छ।
साह्रै हेर्दैन कति हो त्यसो।
बड्डी त्यो आइडी उडिगयो।
यो पनि हामीले यहीँसम्म सक्दियौँ।
म सुनेर आँखा देख्दैन।
यत्रो सबै गरिसक्यौँ हामीले वारदेखि पारिसम्म। अब पालो यो घडाको। हालत हेर न, पसिनै पसिना आम्बो। यस्तो शरीर त पुरा पुरा दुखाउने भइसक्यो यार। यो माटो यहाँनिर साह्रो छ कि, यो माटो साह्रो छ यहाँनिर। ढुङ्गा पनि छन्, नत्र त सक्दिन्थ्यो यार, एक घन्टा पनि सक्दिन्थ्यो होला यो त। परसम्म छ यो। अब पर त्यो बाँध्न लगाएको छ यो तलको पनि, त्यो तल खना देखापट्टि यो यहाँनिरको यो तलको त्यो पनि खन्यो अहिले परसम्म। अझै बहुत छ यार। अब एकछिन रेस्ट गर्छु। पसिना पनि यस्तो आएको छ नि, हेर न, यस्तो आएको छ पसिना। राइट, पसिनै पसिना भए हालत चाहिँ। अब टक्क एकछिन रेस्ट गरेर अनि त्यसपछि फेरि यो खन्न सुरु गर्ने। आज यो सकेरै जाने भन्ने हो, टक्क पारेर। केटाकेटीहरू पुरा खन्ने यार, पसिना हेर न। छ्या। अब यति बाँकी यहाँनिरसम्म त ल्याइहालेँ, यहाँनिरबाट अब परसम्म टक्क यति खनेपछि छुट्टी। बुवा पनि अहिले खन्न लाग्नु भएको छ तल काल्नाहरू। टक्क यति खनेपछि छुट्टी हुन्छ टक्क यहाँबाट। अनि घर गएर खानासाना पकाउने, यताउता गर्ने ठिक्क। राइट। केटाकेटीहरू, अब सकिन लागिसक्यो। आम्मो। खनेर सक्यो। अब म लाग्छु बाटो यहाँबाट। घन सरोज दाउलाई लाउनु।
लसुन हाले त्यहाँ पनि छ। लसुन तिम्रो त्यही खोपा छ हाले भाउ।
ल।
पिठो जान्ने होइन, पिठो हाले भाउ लाउनु त।
ल ल, हुन्छ, सक्यो। यो तलको यो पारीसम्म गरेर।
लसुनको पत्ताले झर्नु।
ल ल, हुन्छ। आज सबै फाइनल हान्ने हो। पसिना हेर न, आम्बो, यस्तो आएको छ नि पसिना त। छ्या, शरीर पनि यस्तो कडक थाकिसक्यो। त्यही हो, अब आजको भिडियोमा यति नै। आज यतितिर भिडियो एन्ड हानिदिउँ। भेटौँला नेक्स्ट भिडियोमा। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। यस्तै गाउँको भिलेज लाइफ भ्लग हेर्नको लागि, टक्क नेचरसँगको हार्डवर्क होइन, अनि च्यालेन्ज पनि कडकै हान्छ नि त। म यहाँबाट देखाउँछु है खनेको। कति खन्यो आज। त्यो मम्मीहरू बसेको गडा, त्यसको तल गडा, उहाँ पारीसम्म, पारी त्यो खोलैसम्म, अनि माथितिरको गरेर। हिजो तलको लास्टको त्यो अलिक कालो कालो देखिएको र उताको त्यो गरेको थियो। तलको, त्यसको तलको छुचो भएको छ नि पर त्यो रुखको छेउको, त्यति गरेको थियो। अनि आज लगभग भनौँ न लामो गडा दुईवटा, छुचो गडा एउटा, पाँचवटा गडा खन्यो। ट्याक्क 9:15 भएछ टाइम। मैले बाबासँग 10 बजेको टाइम मागेको थिएँ, 10 बजीसम्म सकेर देखाउँछु भनेको थिएँ। बाबाले सक्दैन भन्नुभएको थियो। अब सकेँ फाइनली, सकेर देखाइदिएँ 9:15मै। 45 मिनट एक्स्ट्रा छ अझै मसँग। अब यहाँबाट घरतिर लागिन्छ, घरतिर गएर खानासाना बनाउनु पर्ने हुन्छ। टक्क खानासाना बनाएर आराम हान्छु। त्यही हो, यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु, बेल आइकन अन गरिदिनु होला टक्क पारेर। भेटौँला नेक्स्ट भ्लगमा। बाई बाई केटाकेटीहरू।